उहाँले देखाएको बाटो, श्रद्धेय मेयरज्यूले देखाएको बाटो, हामीले उहाँको श्रमदानलाई हाम्रो विद्यालयले सके जति पनि सहयोग गर्ने नै छौँ। उहाँले हाम्रो विद्यालयमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो तगारी हामीले श्रमदानमा विशेष गरेर सिमेन्टका, ढुङ्गाका इत्यादि काम गर्दाखेरि प्रयोग गर्न सक्छौँ र उहाँप्रति हामी फेरि सबैजनाले जोरदार तालीले उहाँलाई धन्यवाद दिँदै कार्यक्रमलाई समापन गरौँ। विशेष धन्यवाद छ। र भन्दै मायाको चिनो भन्दै गर्दा सबैजनाले ध्यान दिएर सुन्नु होला है एकछिन। सबैजनाले यो मायाको चिनो भन्दै गर्दा घरमा सजाएर राखिने हैन, सुन्दर देखिने प्रमाणपत्र, कुनै राम्रो खालको चित्र भएका हैन, त्यस्ता खालका चित्रका ती सामानहरू दिने खालको हाम्रो चलन छ क्या, त्यो मायाको चिनो प्रदान गर्नका लागि दिने कुरामा। तर हामीले हर्क साम्पाङज्यूलाई हेर्दै गर्दा, देख्दै गर्दा उहाँलाई हामीले एउटा उपनाम भुइँ मान्छे भनेर पनि दिने गर्छौँ, चिन्ने गर्छौँ। उहाँलाई देखेर चाहिँ हामीले मायाको चिनो चाहिँ वास्तवमा मायाको चिनो होइन, हामीले श्रमको चिनो दिनुपर्छ भन्ने हामीलाई लाग्छ। हाम्रो विद्यालय परिवारले त्यही अनुसारको जमर्को पनि गरेको छ र श्रद्धेय मेयरज्यूलाई हामीले मायाको चिनोको स्वरूपमा, मायाको चिनो सँगसँगै श्रमको चिनो, मायाको चिनो भन्दा पनि श्रमको चिनो हामी दिन चाहन्छौँ। र श्रमको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रो स्कुलका प्रधानाध्यापक निलम कुमार श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। साथै हामीले आज मायाको चिनो अर्थात् श्रमको चिनोमा चाहिँ 20 थान तगारी चाहिँ हाम्रो विद्यालयबाट थोरै सहयोग भए पनि केही मात्रामा थोरै सहयोग हुन्छ भन्ने हेतुले हाम्रो तर्फबाट दिन लाग्दैछौँ। सम्पूर्ण विद्यार्थीले जोरदार तालीले स्वागत गरौँ। जोरदार तालीका साथमा हामीले सम्मान गरौँ। हाम्रो विद्यालय।
सहभागी बन्ने है र the best बन्न खोज्ने, त्यसको लागि चाहिँ नि स्ट्रगल गर्ने, हार्डवर्क गर्ने, हार्ड स्टडी गर्ने नै तपाईहरुको पहिलो काम हो है। त्यसलाई तपाईहरुले गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ म आज यहाँ आउनुको कारण चाहिँ श्रमको महत्त्व बुझ्नुपर्छ भनेर हो है। हाम्रो नेपालमा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा साइकोलोजी छ, सोसल साइकोलोजी, मनोविज्ञान के छ भने काम गर्नु हुँदैन है, ठुलो हाकिम बन्नुपर्छ अनि अरूलाई अराउनुपर्छ, अरूले पो काम त गर्छ त हैन, हामीले त अर्डर गर्ने हो र अर्डर गर्ने बन्नुपर्छ भन्ने किसिमले चाहिँ अहिले हामीले बुझिरहेका छौँ नेपालमा। त्यो चाहिँ गलत हो है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्ने मान्छे सानो हुँदैन। हामी जति नै पढे पनि, जति नै के अरे धेरै पढेर धेरैवटा डिग्री हासिल गरे पनि, ठुलो पदमा पछि गएर जागिर खाए तापनि आफ्नो देशको माटोलाई बिर्सिनु हुँदैन। माटो छुने काम कृषि भन्छ नि, कृषि चाहिँ सबैभन्दा ठुलो काम हो भन्ने कृषिको महत्त्व बुझ्नुपर्छ है। फिजिकल एक्सर्साइज हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ होइन। अहिले भर्खर हाम्रो प्रिन्सिपल सरले मलाई त्यहाँनिर स्विमिङ पुल र फुटसल बनाउने एउटा स्पेस देखाउँदै हुनुहुन्थ्यो। त्यो स्विमिङ गर्नु होइन, स्पोर्ट्समा भाग लिनु भनेको काइन्ड अफ फिजिकल एक्सर्साइज हो। फिजिकल एक्सर्साइज गर्नका लागि हामीले चाहिँ नि होइन खेलकुदहरू खेलिरहेका छौँ यतिखेर, तर खेलकुद खेल्दा मात्रै फिजिकल एक्सर्साइज हुन्छ भन्ने छैन। फिजिकल वर्कहरू गर्दाखेरि पनि हाम्रो फिजिकल एक्सर्साइज हुन्छ। त्यसले गर्दाखेरि फिजिकल वर्क गर्नु पर्दाखेरि पनि तपाईँहरू विद्यार्थीहरू जति पनि अहिले यहाँ हुनुहुन्छ, तपाईँ जस्ता विद्यार्थीहरूले पनि पछि हट्नु हुँदैन है। त्यो चिज हो। मैले त्यो भन्न चाहँदैछु कि फिजिकल वर्क, श्रम भन्छौँ, श्रम हुन त मानसिक काम पनि हुन सक्छ, हैन? तर श्रम भन्ने बित्तिकै चाहिँ विशेष गरी फिजिकली गर्ने काम भन्ने बुझिन्छ। फिजिकल कामहरू पनि यदि घरतिर छ भने, हुन त तपाईँहरू सबै सहरी क्षेत्रको विद्यार्थीहरू हुनुहुन्छ, मैले बुझ्दा ग्रामीण इलाकाबाट आउनु भएको छैन होला है। ग्रामीण इलाकामा थुप्रै हुन्छ तपाईँको चाहिँ नि फिजिकल कामहरू, घरमा गर्नुपर्ने कामहरू, त्यस्ता कामहरूमा पनि तपाईँहरू सहभागी बन्नुपर्छ भन्न खोज्दै गरेको मैले त्यो हो। तपाईँहरू आफूले लगाएको लुगा आफै धुनुहुन्छ? साँच्ची हो? ओके ओके ओके, सानो सानो स्टुडेन्ट्सले त गर्नुहुन्न होला, होइन? फेरि साइलेन्ट, ल फेरि साइलेन्ट है। सानो सानो विद्यार्थीहरूले त मसिनो के अरे 6 5 कोले त 6 देखि माथितिर भन्दैछ 6 कोले त गर्नु सक्नुहुन्न होला, होइन? तर 8 9 10 यस्तोको स्टुडेन्ट्सले आफ्नो कपडामा आइरन आफै गर्नुहुन्छ? त्यो पनि काइन्ड अफ होइन, इन्डिपेन्डेन्ट बन्नका लागि त्यो पनि एउटा श्रम नै हो है। धेरैजना मान्छेको यहाँ विद्यार्थीहरूको घरमा गार्डन होला हो, को कसको घरमा गार्डन छ हात उठाउनु त? That's almost 50% है, that's almost 50%. सुनौँ ल अब त्यो गार्डनमा ल ओके ओके तल राख्नु होला हात। त्यो तपाईँहरूको घरको गार्डनमा फुल रोप्ने काम आमाको हो नि होइन? तपाईँले त गर्नु हुँदैन हो? त्यो काम तपाईँको पनि हो है, तपाईँको पनि हो। त्यो गार्डनमा फुल रोप्नु, फुलमा पानी लगाउनु है, फुलमा पानीहरू लगाउनु। गार्डन यहाँनिर 50% को होइन भन्दा धेरैको घरमा गार्डन रहेछ, त्यहाँ पक्कै पनि केही न केही बिरुवा रोपेको छ होला, छ हो। त्यसमा पनि तपाईँले हेर्नु, किताब मात्रै हेरेर हुँदैन। म तपाईँहरूलाई के भन्दैछु भने किताब मात्रै पढेर सफल नागरिक बन्न सकिँदैन, किताब मात्रै पढेर यो देशलाई विकसित बनाउन सकिँदैन है। Any kind of work you must be ready to do है, you must be ready to do. Thank you, thank you है। किचनमा आमालाई सघाउनुहुन्छ कि हुन्न? के अरे गर्ल्सले हात उठाइदिनु त, सघाउने जतिले हात उठाउनु है। सानो सानो नानीहरूले त सघाउनुहुन्न होला, तर तपाईँले ओके एकचोटि साइलेन्ट, साइलेन्ट प्लिज, साइलेन्ट एकचोटि ल है। एकचोटि फेरि चुप लाग्नुहोस्, एकचोटि चुप लाग्नु है। गर्ल्सले मात्रै सघाउनुपर्छ भन्ने छैन, बोइजले पनि सघाउनुपर्छ आमालाई किचनमा है। बोइजले पनि सघाउनुपर्छ, दिदी बहिनीले मात्रै गर्ने हो किचनमा भन्ने कुरा होइन। ओके, कुरा बुझ्नुभयो नि? तपाईँको श्रम, तपाईँको physical work start from your kitchen and from your garden. Okay, तपाईँहरूलाई मसँग ढुङ्गा बोक्न आउनु भन्दिनँ म है। Sometimes in rainy season you must come for plantation. Okay, and मलाई लाग्छ दुई तीनचोटि विष्णु स्कुलले ब्यानर सहित पनि आउनुभएको थियो। स्कुललाई म धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। तपाईँहरू खुसी हुनुहुन्छ, त्यसले गर्दा I know you are so excited है, होइन? मलाई देख्दाखेरि हाँसु हाँसु लाग्ने, कराउँ कराउँ लाग्ने होइन, त्यस्तो छ। मलाई पनि त्यस्तै लाग्छ, खुसी लाग्छ। र मैले आज तपाईँहरूलाई के भनिरहेको छु भने तपाईँहरूको श्रम तपाईँको घरमा आमालाई किचनमा, बाबालाई किचनमा सघाएर गार्डनिङ गरेर सुरु गर्नुपर्छ है। यहाँ स्कुलको किताब मात्रै हेरिराखेर हुँदैन है, किताब मात्रै हेरिराखेर हुँदैन, त्यतातिर पनि तपाईँहरू लाग्नुपर्छ है। र हामीले श्रमदान गरिरहेका छौँ नि, तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको छ है।
श्रमदानको महत्त्व बुझ्दै गर्नुहोस्। तपाईँहरूले पनि श्रमको महत्त्व बुझ्दै गर्नुपर्छ, किनभने एकचोटि ल फेरि साइलेन्स प्लिज, फेरि साइलेन्स प्लिज, साइलेन्स। सबैजनाले चाहिँ नि पिन ड्रप साइलेन्स राखौँ न एकचोटि। तपाईँलाई म भनौँ, being silent is to be creative. तपाईँ कुनै पनि कुरा लेख्दाखेरि, पढ्दाखेरि हल्ला गर्दै पढ्न सकिन्छ? सकिँदैन। कतिले यहाँ कविता पनि लेख्नुहुन्छ होला, होइन? कविता लेख्दाखेरि हल्ला गर्दै लेख्न सकिन्छ? सकिँदैन है। So being silent is to be creative है, to do something very big. To keep quiet is to do something very big. त्यसले गर्दा एकचोटि चुप लाग्नका लागि मैले अनुरोध गरेँ। अब म धेरै भन्दिनँ, थोरै मात्रै छ मेरो कुरा। तपाईँहरूले आफ्नो रेस्टको समय मलाई दिनुभयो, होइन? यो टिफिन हुँदै गरेको ब्रेक टाइम होला, त्यो मलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले महत्त्व बुझ्नु जरुरी छ है। हामी थुप्रो पढ्छौँ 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 अनि एकछिनमा के हुन्छ थाहा छ? We feel hungry, we need food. त्यो फुड कहाँबाट आउँछ? माटोबाट आउँछ, होइन? त्यसले गर्दाखेरि कृषि, फार्मिङ है, is most important work. Farming is most important work. तपाईँहरूमध्ये कोही यहाँनिर फार्मर बन्छु भनेर त पढ्नु भएको छैन होला, हो? छैन होला। त फार्मिङसँग सम्बन्धित एग्रिकल्चरल इन्जिनियरिङ गर्छु भनेर कसैले पढ्नु भएको छ? मेबी, होइन? त्यो श्रम भन्ने कुरा चाहिँ सोल्ली त भन्दिनँ म, होइन, एन्टायरली त भन्दिनँ, तर मोस्टली श्रम भन्ने बित्तिकै माटो छुने काम भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि माटो छुने कामको महत्त्व तपाईँहरूले बुझ्नुहोला। माटोको महत्त्व बुझ्न जरुरी छ। माटो छुने कामलाई खेती भन्छ। माटो नछोई अन्न आउँदैन, अन्न बिना हामीले छैन भोक लाग्दाखेरि खानेकुरा हुँदैन, लगाउने लुगा पनि हुँदैन, होइन? The dress you are wearing comes from agriculture also है, because the raw material चाहिँ के हो त भन्दाखेरि एग्रिकल्चरबाटै आउँछ। त्यसले गर्दाखेरि माटो छुने कृत्य है, माटोमा गर्ने काम चाहिँ सबैभन्दा ठुलो काम हो। माटो छुन घिनाउनु हुँदैन। मैले यहाँ अब लास्टमा पुगिसकेँ म। माटो छुन घिनाउन हुँदैन, माटो फोहोर होइन है। ल, माटो के अरे फोहोर होइन, माटो भनेको चाहिँ हाम्रो सबभन्दा ठुलो धन हो है। त्यसले गर्दाखेरि तपाईँहरू कोही कसै किसानको छोरा किसानको छोरी हुनुहुन्छ भने है, अब हुनुहुन्न भन्दा के भन्नु र, यहाँ व्यापारीको छोरा व्यापारीको छोरी हुनुहुन्छ भनेदेखि त अब तपाईँ माटोमा गएर काम गर्ने चान्स त नहोला, तर कोही हुनुहुन्छ भने तपाईँले आफ्ना आमा बाउलाई कृषिमा सघाउनका लागि घिन मान्नु हुँदैन, लाज मान्नु हुँदैन। काम कुनै पनि सानो हुँदैन है। I am the mayor of this city होइन, एज the के अरे तपाईँ हेर्नुहुन्छ नि त पोस्टको हिसाबले भनेदेखि I am the senior most person, मभन्दा माथि कोही पनि छैन धरानमा। The last signature is the signature that I do in the city. तर म नाला सफा गर्छु, नाला गनाउने नाला हिलो है, किनभने काम सानो हुँदैन भन्ने मैले बुझेको छु। त्यो नाला सफा गर्दैमा मेरो पोस्ट घट्यो त? घट्यो? घटेन नि। हिजो दिनभरि ढुङ्गा बोकेको, अलिक कालो पनि भएको छु है, तर ह्यान्डसम छु नि, होइन? दिनभरि ढुङ्गा बोकेको मैले, हिजो ढुङ्गा बोकेँ भन्दैमा आज मेरो मेयरको पद घटेर म तल झरेँ? झरिनँ। भन्नुको मतलब काम सानो हुँदैन। Don't feel shy, okay? Don't feel shy. काम गर्नका लागि लजाउने होइन, काम जस्तो सुकै पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ। तपाईँ साइन्टिस्ट बन्नुहोस्, ठुलो इन्जिनियर बन्नुहोस्, डक्टर्स बन्नुहोस्, तर एट the same time तपाईँले जुनसुकै कामलाई पनि सम्मान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमको महत्त्व बुझ्नुपर्छ। म यति भन्न आएको हुँ र यहाँहरूको समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयको परिवार, हाम्रो प्रधानाध्यापकज्यू लगायत यहाँ सम्पूर्ण टिचिङ स्टाफलाई धन्यवाद दिन चाहन्छु, स्टुडेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। अब एट लास्टमा म आइपुगेँ। अब तपाईँहरूबाट मैले अरू अरू कुराको एक्सपेक्टेसन पनि गरिराखेको छु, होइन? धरानलाई हामी सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। That is my dream. तर मैले मात्रै चाहेर हुँदैन धरान सफा। हामी यतिजनाले हामीले होइन प्रमिस गर्नुपर्छ कि आज उपरान्त चक्लेट खाएँ भने, हुन त चक्लेटहरू नखानु भन्छ, खाएँ भने त्यसको खोल भुइँमा फाल्दिनँ, पानी खाएँ भने त्यसको खोल भुइँमा फाल्दिनँ, एनी काइन्ड अफ तपाईँको चाहिँ नि होइन फुडको ऱ्यापिङ म भुइँमा फाल्दिनँ भनेर प्रमिस गर्नुहोस् त। प्रमिस? यस, यस। त्यति गर्नु भनेको पनि ठुलो श्रम गर्नु हो मेरो लागि तपाईँहरूले, है, मेरो लागि। यतिले मात्रै गरेन भने पनि होइन ठुलो चेन्ज आउँछ। र अर्को एक्सपेक्टेसन म तपाईँहरूबाट के गर्छु भने, हुन त बिजनेस स्कुल भनेको एकदम धेरै डिसिप्लिन स्टुडेन्ट्स यहाँ चाहिँ एकदम धेरै तपाईँको छैन डिसिप्लिन बारेमा होइन एकदम स्ट्रिक्ट छ अरे भन्ने मैले सुनेको छु। अब तपाईँहरूले अब सबै त होस्टेलमा बस्नुहुन्न होला, तपाईँहरू घरमै बस्नुहुन्छ होला। गलत सङ्गतमा तपाईँहरू लाग्नु हुँदैन है, गलत सङ्गतमा लाग्नु हुँदैन। म भन्ने गर्छु, there are too many ways in front of you, but all the ways will not lead you to the destination. The way that leads you to the destination is found by your parents and your teachers only. है, thank you. है, सही मार्ग कुन हो भनेर तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले टिचरलाई सोध्नु अथवा तपाईँको बाबा आमालाई सोध्नु। साथीभाइले भानुचोकतिर जाउँ, उता विजयपुरतिर जाउँ, कता के जाउँ, यो चाखौँ त्यो खाउँ भन्यो भने हामीले खानु हुँदैन, चाख्नु हुँदैन, उनीहरूसँग जानु हुँदैन। जानु कि नजानु, कस्तो खालको साथी मैले छान्नु भनेर तपाईँले एडभाइस तपाईँको पेरेन्ट्सको र तपाईँको टिचर्सको लिनुपर्छ। यति दुईटा काम तपाईँहरूले मेरो लागि गरिदिनु पर्यो। म अब समराइज गरेँ अन्त्यमा। तपाईँहरूको श्रम तपाईँहरूको किचनबाट सुरु हुन्छ। बाबा आमालाई किचनमा सघाउनु छोरा मान्छेले भए पनि, र तपाईँको गार्डन छ भने गार्डनबाट सुरु हुन्छ तपाईँको श्रम। र दुईटा favor you have to do for me, that is के हो त भन्दाखेरि जथाभावी ट्र्यास नफाल्ने, होइन? र अर्को कुरा गलत सङ्गतमा नहिँड्ने। गलत सङ्गत हो या सही सङ्गत हो भनेर छान्नका लागि चाहिँ तपाईँको बाबा आमा र तपाईँको गुरु गुरुआमा, your parents and your teachers will help you. यति चारवटा कुरा यहाँहरूले मलाई गरेर दिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। त्यति सहयोग गर्नुहुन्छ तपाईँहरूले मलाई? गर्ने हो? ल, त्यसो भने म अत्यन्तै धेरै खुसी भएँ र यति भन्दै मेरो छोटो भनाइ यहीँ राख्दछु र यहाँहरूबाट म बिदा हुने अनुमति लिन चाहन्छु। धन्यवाद छ, नमस्ते। सबैजना राम्रो पढ्नु होला। धन्यवाद।